र मैले थोरै समय, अलिकति समय किन राखेको छु भनेदेखि मैले अब यो समापन गरेको छैन। धेरै मित्रहरू अब अगाडिदेखि केही बोलौँ बोलौँ लागेका केही मित्रहरू हुन सक्नुहुन्छ, मैले उहाँहरूको लागि थोरै समय मात्रै दिएको हो। र अनि यसपछि मैले के पनि सूचना जारी गर्न खोजेको भने अब हामीले फिडब्याक हामी शनिबार शनिबार भन्ने गर्थ्यौँ, अब हामीले त्यो शनिबार भन्ने फिडब्याक छोडिदिएका छौँ है। अब हामीले भ्याएसम्म, हामीले सकेसम्म यो हामीले विधि गराएको बेलामा थोरै एक दुई मिनट, सबैलाई एकै दिन बोल्न सकिँदैन, एक एकजना दुई दुईजना पालो गरेर आज जस्तो कम्तीमा एकजनाले, यहाँहरू जसले भए पनि एकजनाले त हात उठाइदिनु होला त ल त, नत्र भने म यहाँ हुनुभएका म सबै कोही न कोही मित्रहरूलाई म सम्बोधन गर्ने चाहिँ छु। लु त, खै त केही बोल्नु जस्तो लागेको चाहिँ छैन यहाँहरूलाई अझै पनि। ल त्यसो भए मैले हाम्रो प्रद्युम्न गुरु उहाँलाई धेरै हामी चाहिँ एकदम मिस गरिराखेका छौँ है। ल अनि त्यसपछि हाम्रो चाहिँ देवीजी है, हजुर अघि बोलौँ भन्दा नि बोल्नु भएको छैन, एकछिन चाहिँ हजुरले पनि एक शब्द बोलिदिने हो कि पहिला? ल मैले हजुरलाई दिएँ। ल ल त देवीजी, ल ल अनम्युट गरौँ त हजुर, एकचोटि अनम्युट गरौँ। ल बोल्नु हजुर, ल टक्कसँग, ल त कस्तो लाग्यो, के हुँदैछ, ल बोल्नु न हजुर। हजुर हरिओम।
कहिलेकाहीँ म कलेजमा जान्छु अनि त्यही भएर आएको, अनि घुँडा पनि दुख्छ मेरो, अनि सूर्य नमस्कार मेरो घुँडा दुख्छ, अनि त्यसले अलिक गाह्रो हुन्छ मलाई, त्यही भएर चाहिँ म हराएको।
हजुर ए सूर्य नमस्कार गर्न चाहिँ अलिक गाह्रो भयो हजुर।
मेरो घुँडा दुख्छ।
ठिक छ, ठिक। घुँडा दुख्छ भने त्यसलाई बिस्तारै आफूले जति सकिन्छ। अनि हजुर कहाँबाट हो हजुर?
म जडीबुटी नरिया।
जडीबुटी?
हजुर।
हजुर ए ल हजुरलाई अनि पहिला अस्ति पनि एकचोटि आएको थियो, हामी कुरा गरेका थियौँ कि होइन?
हजुर हजुर,
हो है, त्यही त मैले ल हजुरलाई फेरि पनि आउने सधैँ आउनु पऱ्यो नि त हजुर। सधैँ आउनुभयो भने हजुरको त्यो घुँडा दुख्ने चाहिँ सबै बिमार हामी लिन्छौँ। हामी यहाँ कल्याण मित्रहरू चाहिँ 3-4 जना छौँ, हामी लिन्छौँ। त्यति माथि भएन भने अरूलाई पनि हामी बाँडिदिउँला, हजुरलाई एकदम आराम हुन्छ है। आउनु होला तर सधैँ। ल हजुरलाई फेरि स्वागत छ। ल ल अब हाम्रो गुरु रेडी हुनुहुन्छ, हरू प्रद्युम्न गुरु, लु त कता हुनुहुन्छ? ल ल हजुर, ल बोल्नु हजुर।
हरिओम हजुर, हरिओम।
हजुर हरिओम। हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरूमा, प्रेमल मित्रहरूमा भित्र हृदयदेखि नमन रहेको छ, हरिओमको नमन।
हजुर हरिओम।
अब भगवान वासुदेवको विषयमा कृष्ण जन्माष्टमीको बारेमा अलिकति व्यस्त पनि भइयो, त्यो कारणले गर्दाखेरि योगमा पनि उपस्थित हुन सकिएन। तैपनि आज हृदयमा चाहिँ अलिकति उल्झिरहेको कुरो चाहिँ नि हाम्रो भगवान वासुदेव ओम नमो भगवते तुभ्यम वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च भनेर भगवानको चाहिँ नि जुन मूल मन्त्र रहेको छ, त्यसमा ओम भन्ने जुन शब्द, यसमा 12 अक्षरले युक्त भएको यो जुन ओम नमो भगवते वासुदेवाय, त्यसमध्ये पहिला ओमकार जुन रहेको छ त्यो ओमकारमा त्रिदेव अ उ म तिनले चाहिँ नि, अनि त्यसमा भएको जो चन्द्रबिन्दु छ त्यो चाहिँ शक्तिको प्रतीकको रूपमा रहेको र त्यसपछि अनि 12 अक्षर जुन रहेको छ यी 12 अक्षरले 12वटा चाहिँ राशि र 12वटा महिनाका चाहिँ प्रतीकको रूपमा रहेर 12 पत्रको रूपमा चाहिँ लिएर व्यापक रूपमा रहनुभएको छ भगवान वासुदेव। र त्यसमै पनि फेरि चतुर्व्यूहको चाहिँ जुन स्वरूप लिएको छ, चतुर्व्यूहको चाहिँ जुन स्वरूपमा चाहिँ विशेष गरेर वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण यी चाहिँ चार व्यूहहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो हृदयमा भएको मन, चित्त, बुद्धि, अहङ्कार यी चार व्यूहहरू एकाकार रूपमा जसरी हामीले चाहिँ यो योग गर्छौँ, त्यो योग गरेर हाम्रो मन पनि, चित्त पनि, बुद्धि पनि, अहङ्कार जब एकाकार रूपमा आइसकेपछि अनि गएर लय कहाँ हुने भन्दा ओमकार, र त्यो ओमकारको प्रतीक भनेको त्यही भगवान वासुदेव जो चराचर जगतमा व्याप्त हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, त्यो आत्मा स्वरूप रहनुभएको छ। त्यही आत्माको चाहिँ उदयको कारणले मन, चित्त, बुद्धि, अहङ्कार यी चाहिँ जागृत भइरहन्छन्। यिनलाई योगले चाहिँ के गर्ने रहेछ भन्दा एकाकार गराएर यी सम्पूर्ण एउटै तत्त्वमा चाहिँ लय गराउने र त्यही एक तत्त्वमा मन पनि एकाग्र, चित्त पनि एकाग्र, बुद्धि पनि, अहङ्कार पनि यी सम्पूर्ण एकाग्र रूपमा चाहिँ रहने यो किसिमको चाहिँ योगका अवस्थाहरूले योगले चाहिँ लगेर त्यसरी जोड दिने चाहिँ अवस्थाहरूको अनुभूति भगवान श्रीकृष्णले रहनुभएको छ। त्यसकारण भगवान चाहिँ नि ओम नमो भगवते वासुदेवाय भन्ने भगवानका चाहिँ द्वादशाक्षरी मन्त्र, यो चाहिँ साक्षात् परब्रह्म परमात्मा नै हुनुहुन्छ। भागवत भगवानले पनि यता के भन्नुभएको छ भन्दा द्वादशी तिथि अनि ओमकार, त्यस्तै गरेर गाई, तुलसी यी सम्पूर्ण अनि गायत्री, यी सम्पूर्ण चाहिँ नि मेरै स्वरूप हुन् भनेर चाहिँ भगवान्ले व्याख्या गर्नुभयो हुनाले ओम नमो भगवते वासुदेवाय भगवान कृष्णको साक्षात परब्रह्म परमात्मा स्वरूप नै हुनुहुन्छ। यही नै हजुरहरूलाई यसो चाहिँ नि बिन्ती गराए हजुर। हरि ओम तत्सत।
हजुर हरिओम। कति राम्रो चाहिँ भाव हजुरको, अत्यन्तै गहिरो चाहिँ ज्ञान हामीलाई चाहिँ बाँडिदिनु भएकोमा हामी अत्यन्तै अहोभाग्य भएका छौँ। हजुरलाई धेरै धेरै अहोभाग्य धन्यवाद। अनि म यस सँगसँगै म हाम्रो चाहिँ सम्पूर्ण सहभागी प्रेमल मित्रहरूलाई म एउटा के अनुरोध गरौँ भने नि, हामी सधैँ सधैँ आउँछौँ, गर्छौँ, जान्छौँ, एकोहोरो परो लाटो पाराले कसैसँग बोल्नु पनि छैन, केही पनि छैन, बोलौँ न भन्दा पनि बोलिरहेको छ। तर अब हामी थोरै थोरै अब हामीले आफू चनाखो हौँ र ह्यान्ड रेज गर्न सिकौँ है हजुरहरू। अनि ह्यान्ड रेज गर्ने अनि आफ्नो चाहिँ भरे चाहिँ समय निकालेर अलिकति भए पनि हामी हजुरहरूको आफ्नो प्रतिभा पनि यहाँ हामी चाहिँ अब जस्तो गुरुले आफ्नो चाहिँ ज्ञान बाँड्नु भयो नि होइन, त्यस्तै अरू मित्रहरूसँग कति प्रतिभा हुनसक्छ। यहाँहरू सर्जक हुन सक्नुहुन्छ, यहाँहरू कवि हुन सक्नुहुन्छ, यहाँहरू साहित्यकार हुन सक्नुहुन्छ, यहाँहरू चाहिँ गीतकार हुन सक्नुहुन्छ। यहाँहरूले आफूसँग भएका प्रतिभाहरू पनि हामीसँग बाँडाबाँड गर्ने गरौँ है। मैले हजुरहरूसँग यति अनुरोध गरेँ र अब आजको लागि यति नै अब हामी राख्दै अब हामी समापनतिर लागौँ र सधैँ सबैजनालाई त सजिलो गरेर बसौँ हजुर। अब छोटो समापनतिर लिएर मैले हजुरलाई लिएर जान्छु है, छोटो। ल अब सजिलो गरेर, अब अहिले त हामी जना कति 24 जना बाँकी रहेछौँ। ल सजिलो गरेर बसौँ, ल सजिलो गरेर बसौँ, सजिलो गरेर आँखा कोमल बन्द, आँखा कोमल बन्द, मेरुदण्ड ढाड गर्दन शिरलाई सिधा राखौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ।
मोहले छोपिएको, सत्यले पोसिएको,
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, पात्र रहेछ जीवन, पात्र रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यो।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अब हामी गुरु वन्दना सँगसँगै सर्वमङ्गल कामना पनि एकैचोटि गरेर अनि हामी समापन गर्नेछौँ है। अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहनु, सबै खुसी रहनु, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरौँ र योग ध्यानबाट प्राप्त भएको चाहिँ त्यो आत्मज्ञानलाई जन जनमा पुर्याउनको निम्ति हामी सबैमा त्यो खालको चाहिँ एउटा चाहिँ सेवाभाव चाहिँ बढ्न चाहिँ सकोस् र पुरै आफूलाई आफ्नो चाहिँ पुरै त्यो विशाल चाहिँ त्यो हृदयभित्र चाहिँ हामी सबैले सबैलाई अटाउन सकौँ। यही चाहिँ शुभभाव यहाँहरू सबैमा व्यक्त गर्न चाहन्छु र आजको यो अनुष्ठानलाई यहाँहरूले जति चाहिँ सहयोग गर्नुभयो, सहभागिता जनाउनु भयो, त्यसको निम्ति फेरि पनि प्रयोगशालाको तर्फबाट, हाम्रो कल्याण मित्रहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु र सँगसँगै आजको यो अनुष्ठानलाई मैले यहीँ समापन गरेँ। हरि ओम।
यहाँहरू सबैको दिन शुभ रहोस् र भोलि हामी फेरि 4:30 बजे सँगैसँगै जुट्नेछौँ। र एउटा कुरा याद गर्नुहोला है सबै मित्रहरूले, केही न केही आफ्ना प्रतिभाहरू चाहिँ अब यहाँ चाहिँ अब सेयर गर्ने, बाँड्ने ठाउँ हामी यसलाई बनाऊँ। यो हाम्रो चाहिँ जुन यो फोरम हो, हाम्रो मञ्च हो, यति मजाले हामीलाई जुमले यसरी जुटाइदिएको चाहिँ छ। हेर्नु, त्यसमा यो अवसर हामी जुटाउनु निम्ति अब त्यसतातर्फ पनि अलिकति हामी उन्मुख हुन म फेरि पनि अनुरोध गरेँ। हरि ओम, यहाँ सबैको दिन शुभ रहोस्, शुभ दिन।